माछा मार्न आउँदा यस्तो होला सोचेको थिएन। माछा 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 भ्यागुता होला। प्रतीक्षाको फल मिठो हुन्छ भन्छन्। खेत हेर्दा चाहिँ माछा नभए नि होला जस्तो छ। अब माछा फिसिङ, माछा जति सबै हिमालतिर गएछन् निम्स दाइ मरेपछि। माछा त अब पर्ने कि होइन थाहा छैन। So hello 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 everyone, के छ के छ के छ सबैजनाको हालखबर? सबैजनालाई फेरि पनि स्वागत छ न्यू भ्लगमा। अनि हामी आज पनि आइसकेका छौँ माछा मार्नलाई। ग्याङहरू यतै हुनुहुन्छ है, टक्कसँगले। यता मैले यहाँ थापिरहेको छु होइन। अनि के भयो भने माछा मार्न त आइयो, अस्ति त परेको थियो, आज त खोइ त्यति पनि पर्दैन कि जस्तो पो लाउँछ हौ घरिघरि त। के गर्दा ठिक होला गाइज? माछा थाप्दा ठिक होला कि घर जाँदा ठिक होला? मौसम चाहिँ यस्तो बवाल छ है आज, दिउँसोको 3 बजिसक्यो। अबेला अबेला आइयो आज माछाको हन्टिङमा। माछा कतिको पर्ला त भन्ने मात्र कुरो हो। म चाहिँ यहाँ थापिरहेको छु है, दाइले त थाप्दै हुनुहुन्छ। अनि साला बाबु त पप्पी पनि आइरहेछ। अब माछा त अब पर्छ पर्दैन के थाहा छैन के अरे, अस्ति जस्तै हो नि त होला। तर हामी चाहिँ आइसक्यो है त खोलातिर है त, खेततिर। खेतको अवस्था यस्तो छ अहिलेलाई। ल अब एकछिनमा भेटौँला है त। हामीहरूको अहिलेसम्म बोनी भएको छैन है साथीहरू, सबैजना आफ्नो आफ्नो मेलोमेसमा हुनुहुन्छ, तर बोनी चाहिँ भएको छैन अहिलेसम्म। आउँछन् यसो हल्लाएर जान्छन्, अब आश देखाउँछन्, अनि कुरो कुर्यो फेरि कहाँ जान्छ जान्छ यार, दिमाग खराब छ। ल मौसम चाहिँ एकछिन सूर्यदेव लोग्नु भएको छ, अब एकछिनपछि फेरि प्रकट हुने होला। प्रकट भएपछि त फेरि उही त हो, फेरि दे दनादन भने जस्तो पोलिहाल्नुहुन्छ। ठिक छ, अब यस्तै छ है अवस्था। माछा त अब पर्ने कि होइन थाहा छैन, आउनु चाहिँ आइयो है त। ल यस्तै छ गाइज, के गर्ने साथीहरू। मैले चाहिँ ठाउँ चेन्ज गरेँ होइन, यता आएको छु, त्यहाँ पर्दै परेन, दाइ त्यहीँ हुनुहुन्छ। सालो बाबु त तलतिर गइसक्नुभयो, अझै म यहीँ छु। अवस्था यस्तो छ है यतातिर देख्न सक्नुहुन्छ। तर समस्या के भयो भनेदेखि अहिलेसम्म एकजनालाई चाहिँ माछै पऱ्यो, तिनजनामा तिनजनै सुक्खा होइन। अब म यस्तो खेतमा कुरेर बसेको, खेत हेर्दा चाहिँ माछा नभए नि होला जस्तो छ, तर माछा पर्ने छाटकाट छैन गाइज होइन। त्यही भएर तनाव भयो क्या। साला बाबु त भागिदिइसक्यो, यहाँ पर्दैन भनेर होला। त्यही पनि यहाँ थाहा पाउँ न पर्ला जस्तो छ भनेर थापेको मैले, चाके दाउ हालेको के अरे, अब पर्छ कि पर्दैन भन्ने कुरो हो क्या। के गर्ने यस्तै छ, क्वार्टर क्वार्टरमा भने यस्तो छ है साथीहरू। परेन है त्यहाँ, दाइलाई नि परेन, दाइलाई त्यहाँ जिस्काइरहेको रहेछ, तर परिरहेको चाहिँ छैन के। अब अरू त के भन्नु र खै भने जस्तो छ होइन। ठिक छ, अरू जे जस्तो भयो नि, जे जस्तो भयो नि गाइज होइन। अब कुरौँ एकछिन, प्रतीक्षाको फल मिठो हुन्छ भन्छन्, खोइ प्रतीक्षा गर्दा गर्दा एउटा पनि पर्ला जस्तो लागेन यार, गाह्रो। प्रतीक्षाको फल मिठो होइन, अल्छी चाहिँ लाग्ला होला जस्तो छ। अब उता दाइले दुईचोटि तानिसक्नु अझै नै आएन है। दाइले चाहिँ उता जिस्काइरहेको छ, हाम्रो चाहिँ फेरि हल्लाउँदैन हल्लादैन क्या साथीहरू होइन। त्यही भएर क्या टेन्सन भएको, हल्लाउँदैन हल्लाउँदैन। माछा मार्न खोइ आज नि आउनु मात्रै होला जस्तो छ। माछा पर्ने छाँटकाँट देखिनँ मैले अहिलेसम्म चाहिँ त्यस्तो छाँटकाँट छैन के अरे। अब हेरौँ अगाडि के हुँदै जान्छ है त। ल गाइज, म चाहिँ अब तलतिर लागेँ। बाटो त यस्तो छ यार, घाँसै घाँस घाँसै घाँस, घाँसले कोतार्ने हो यार होइन। यताबाट जाऊँ, के घाँस घाँस जानु होइन। अब यतै छु म है।
एज you can C बाटो चाहिँ यस्तै छ, ठिक छ। अब यस्तो भयो नि ए झरौँ साला बाउ उहाँ पनि पेरो थापिसकेछन्, परे परे चाहिँ थाहा छैन। जस ल है ल, म चाहिँ आएँ है यता। अब एवं रीतले भन्नुपर्दा यहाँबाट चाहिँ म यसरी पारीतिर तर्दिएँ, नाला नाला हिँड्दैछु, नाला नाला हिँड्दैछु। घामदेव चाहिँ मस्तै लागिराख्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरू होइन। नाला यता छ, म चाहिँ यहाँ हिँडिरहेको छु। ठिक छ। अब छाता त उडेको के अरे, तर पनि घाम छ है साथीहरू। यहाँ नाला फेरि रडे रड रहेछ, एकदम ध्यान पुऱ्याएर हिँड्नुपर्ने छ। के गर्ने, गाह्रो छ गाह्रो। माछा चाहिँ खोइ आज नि माछा त माइचु भन्थे को कोले हो, त्यस्तै होला जस्तो छ। उही छेता पानी नै छैन माछा हुने यस्तो ठाउँमा। पर्यो उहाँ माथि हुनुहुन्छ, आउनु लाउनु भयो, आउनु भयो क्या, उहाँसँग आइपुग्नु भयो के अरे। एकजना माथि, एकजना यहाँ तल, म यहाँ। उता गडेउला खाइदियो अरे, गडेउला भन्ने मान्छे पछाडि। गाह्रो पऱ्यो त गाइज, गाह्रो पऱ्यो। ल ठिक छ ठिक छ, केही छैन। साला बाउलाई पर्छ होला क्या माछा। मलाई त अब त्यस्तै हो, मलाई चाहिँ माछा पर्छ त्यस्तै हो होइन। उता परे हुन्थ्यो। बाम कि भोटी? ल त्यहाँ चाहिँ एउटा माछा पऱ्यो है फाइनल्ली। आज चाहिँ बोनी भयो, आज चाहिँ बोनी भयो है। ल ठिक छ, बोनी चाहिँ भयो। यस्तोमा बरु म यता थाप्छु। गडौले छैन त्यहाँ, गडौला छैन।
यसले खाएको अनि भएन कि।
ल यो थाप नि त। ल ए त्यति नै त छ यहाँ नि,
होइन,
अलिकति धेरै छ।
अलि धेरै भन्दा नि उस छ कि।
गडौला अँ
त्यसमा त माटो छ नि त अलि। लौ नि।
छोडा। ए अलिकति
हजुरसँग साटिदिनु हो क्या?
हँ
बल्छी साटिदिनु हो क्या भेनाले?
होइन साट्नु भएन, त्यही हो क्या मेरो।
हो त नि खै।
ऊ आऊ यो ऊ त्यो रुख उतापट्टि हुनुहुन्छ क्या, त्यहाँ भोटीले जिस्का जिस्कै गरे भन्दै हुनुहुन्थ्यो कि भन्न त अब पर्छ पर्दैन भन्ने कुरो हो क्या। मलाई चाहिँ परेको छैन कि रे। यता चाहिँ बोनी भएछ, म चाहिँ यहाँ थाप्छु अब गाइज। चाहिँ होला होला, परोस् कि नपरोस् मतलब छैन मलाई है। टक्कसँगले लौ जा, यहाँ हालेर छोडिदिने हो, परे पर्छ नपरे पर्दैन, नपरे नि बालै भएन। तर मौसम चाहिँ कस्तो बवाल देखियो है आज, तपाईँहरूले देख्न सक्नुहुनेछ। निलो आकाशमा सेतो घाम हो क्या आज, र सेतो सेतो बादल भइहाल्यो, बिचमा सेतो घाम। यो चाहिँ हो खेत, कसको थाहा छैन, तर माछा मार्न चाहिँ हामी आएको हो, पर्ने हो कि पनि थाहा छैन। रोड चाहिँ त्यहाँ माथि छ, घरहरू यता है। रमाइलो छ है यता पनि, रमाइलो छ है गाइस, रमाइलो। ल साथीहरू, माछा चाहिँ यहाँ थापिँदैछ अहिले चाहिँ होइन।
हेलो।
अनि एक नम्बरको यो इलाकाको फटा ऱ्यापर, भ्लगर, फुटबलर के के हो सबै यहीँ छ नि। अलिक बेसी हान न। ए भयो भयो, फेरि चैट भयो भने टेन्सन हुन्छ यार। जाऊ पानी लिएर आऊ त,
अहिले आउँछु।
आइहाल पानी लिएर।
आइहाल्यो फेरि, बुझिस् नचल।
यो भाइ चाहिँ कडा फिसरम्यान होला कि त्यहाँभित्र झार्दै नि हो। पोजिसन चाहिँ कडा है। अब गयो अरे।
ल ल ल ल।
के माछा पर्ला त साथीहरू? परेन। ल पात पऱ्यो है।
के छ यहाँ?
छाता त उडाएर उहाँ पुऱ्याइदियो, यहाँ राखेको छाता। कोही बात छैन अब।
पानी
ल तिमी चाहिँ पानी लिन लागि भए उडी उडी गएछन्, सुती सुती आउने होला नि। उहाँ पुगेको नै तिमी।
यहाँनिर घाँसै घाँस भयो त मार्ने ठाउँै छैन त्यहाँ।
ल यस्तो छ अब। आज नि घामै खाना आयो जस्तो भयो, माछै पर्दैन। दाइले चाहिँ त्यहाँ कुरिराख्नु भयो कि। ल माछा पर्ने छाँटकाट छैन आज नि। अस्ति त 7वटा मारेर थियो, आज त खोइ एउटा त छ है फेरि। बोउनी चाहिँ हो गरेछन्, मैले चाहिँ गरेको छैन। मैले त छोडिदिएँ, बल्छी यहाँ राखिदिएको च्याउला। माछा यत्रो माछा पऱ्यो है साथीहरू, यत्तिको माछा परेपछि के चाहियो है। ल ज्योति अङ्ग्रेजी आवासीय माविको गाडी चल्थ्यो, हामी चाहिँ यहाँ बसिरहेछौँ। छाता त समाउनु पऱ्यो, छातै हरायो भने त खतम होला क्या नि। माछा पनि नलाने छाता पनि नलाने भन्दाखेरि गाली खाइएला क्या नि साथीहरू होइन। र यहाँ कुर्ने कार्यक्रम चल्दैछ, कति बेलासम्म कुरिने हो थाहा छैन है त। पानी लिन गएको मान्छे बरु आइसक्यो, तर माछा आएन क्या, माछा आएन। पानी लिन गएको मान्छे चाहिँ त्यहीँ पुग्यो। डान्स चाहिँ कडै है पानी लिन जाने मान्छे, कता गुल्टेलाई पनि भन्नुपर्ने। किनेर ल्याएको?
ऊ त्यो वहाँ गएर पहिला गणेउलाई लिएर
उहाँ उभिएन। ल यो भाइ चाहिँ माछा मार्ने अरे, गडेउला लिन गएको नै। गडेउलाको डिलर फेरि हाम्रो उता हुनुहुन्छ कि। मौसम चाहिँ आज मस्त खुल्यो, तर फाइदै भएन, माछै परेन। मौसम खुलेर के गर्नु, गाह्रो। अँ ल्याऊ ल्याऊ, लिएर आऊ। अँ ल हामी यहाँ माछा कुर्दैछौँ, आमाले घाँस काटेर लिएर जानुभयो, तर हाम्रो माछा परेको छैन अहिलेसम्म। ल एउटा हो, त्यहाँभन्दा छैन कि आजको दिनमा माछा। अस्ति त 7वटा पुगेको थियो, आज त 7वटा पनि नपुग्ला जस्तो छ। आज 7वटा
पानी नभएर हो कि यस्तो भयो।
माछै नभएर त होला। कोही फेरि कता कताबाट छिरेर आएछन्। माछा मार्ने त होइन के अरे यिनले, जे होस् र
फाट्ला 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 गरेर एउटा हातको यस्तो गर्नु भने त मजा हुन्छ कि।
हो के अरे। चप्पल गायब भयो। ठिक छ, अब एकछिन कुरौँ के अरे। परेन भने के गर्नु त, रुन भएन कराउन भएन भन्ने चित्त बुझाउनु।
हाँ मैं जंगल के राजा बंदरिया
टेङ्गले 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 भन्दै नाच।
टेंगे टेंगे।
डान्स चाहिँ कडै छ के, डान्सर ऱ्यापर भ्लगर हो नि त यो भाइ। जस डान्सर ऱ्यापर अलिक पछाडि गएर नाच नि, यहाँ देखिएन कि, उता उता पुठो हल्लाउँदै नाचे हन्।
के गीतमा नाचेको? समाचारमा नाचेको तिमी? केमा नाचेको त?
यहाँ साले यो सातो कहाँ पनि उतो लिएर आइज के।
ल ल ठिक छ। अब एकछिन कुर्दै रहेछौँ हामी, मैले र अब यो पप्पीले हो कुर्ने होइन, माछा थापिरहन्। त्यहाँ माथि दाइले पनि थाप्नुभयो र देखिनु भएको छैन क्या।
ए लाउनु।
यो बाँधनिर हुनुहुन्छ दाइ होइन। ठिक छ। अब फुच्चे भाइ पनि अब नाच्न छोडेर माछातिर लाग्न थाले यिनी।
ए
कहाँबाट थाप्छस् त अब?
ऊ त्यहाँ थियो, त्यता होइन, हजुर त्यो होइन।
अब भेनासँग जाऊ कि तिमी माथि? किन?
म भन्छ त्यता
ल हामीलाई अल्छी ल, यसलाई चाहिँ थकेला खाले जिउरो निकालिदिएर बस्यो। के काम छैन यसको, पछि पछि कुदेख कुदेख
यो त
जिउरो निकाल्दै के भन्ने यसलाई।
बुझिस्,
आज नि
त्यो चाहिँ कुना कुना गयो नि हुन्छ त।
खै आज नि माछा खाइएला जस्तो छैन।
त्यस्तो गऱ्यो भने चाहिँ यहाँबाट फेरि सक्दैन।
माछा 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 भ्यागुता होला जस्तो छ।
यहाँ नहाल के
आज नि माछा मर्ने छाटकाट देखिएन है साथीहरू। ठिक छ अब ल फुच्चे भाइ हिँडे है माछा मार्न। उतापट्टि थापेकै जाऊ, यिनले त 5-6 वटा एकैचोटि पार्लान् जस्तो छ होइन? 5 वटा त स्योर हो होइन? हिँडे हिँडे कहाँसम्म पुग्दैछ नि, हेर्दै छन्। उहाँ चाहिँ पुग्यो है। ठिक छ, कोही बात छैन। मुर्गीको दाँत छैन भन्ने बस्नु पऱ्यो त। यहाँ भित्र त छिरेछ के अरे, परेछ क्या हो? परेन माछा, परेन माछा, परेन। अब यिनलाई चाहिँ घरबाट एकदम नास्ता खान निमन्त्रणा आयो। अब यिनी माछा मार्न छोडेर जानुपर्ने भयो, गाह्रो हुने भयो यिनलाई बिचरा। के गर्ने अब, नाचिरहेको थिएँ, नाच्दा नाच्दा यता त्यहाँ थाप्यो। अब त्यहाँ छोडेर जाऊ, त्यहाँ छोडेर जाऊ, तिमी आउँदा ठ्याक्क माछा पर्छ क्या। अँ अनि परेको तिमीले लैजाऊ, चाहिएन हामीलाई है, हुन्छ कि नै? पोजिसन चाहिँ कडै छ के अरे, माछा त पर्ने हो कि थाहा छैन। आजको दिन पनि अब खोइ माछा माछा भ्याएको त भन्ने चित्त बुझाउने भयो। ठिक छ, अब जिन्दगीको गोरेटोमा यस्तै हुँदो रहेछ भन्ने चित्त बुझाउने, त्योभन्दा अरू उपाय के भनेर, उपाय होइन विकल्प।
के अरे भने
लैजानु न अर्को, अर्को लिएर जानु।
त्यो लिएर जानु।
उता चाहिँ दाइको बल्छी, बल्छी नै भित्र लैदियो भनेको।
बल्छी लिएर गएको अनि त्यहाँबाट खट्ट निकालेको नि।
ए
गनाउनु जति सबै हाल्दैछ
ल उता चाहिँ बल्छी खाइदिएछ, माछा चाहिँ भएन।
त्यही बानेको।
बल्छी खाने माछा नखाने भयो क्या गाइज, गाह्रो पऱ्यो गाह्रो।
तिमी कहाँबाट कसरी चाहिँ त्यो झुक्किएर परेको यार त्यहाँ
आज
कस्तो
त्यो खसेको होइन
आमा कस्तो जुङ्गेले लगे।
हो र यहाँ
दिन पर्दो रहेछ नि।
अँ
होला पनि होला।
समेत त बल्ल आएको त,
4 बजे बल्ल त होला नि,
4 त अघि नै बजेको।
4:30 बजे आउँछ।
ल यताखेरि हाम्रै हो खानु।
कस्तो पानी हो त्यो डल्लै ल्याएको
अँ लिन पठाएको। त्यहाँ चाहिँ जुङ्गे पऱ्यो अरे साथीहरू।
माछा नपरे पनि होइन।
त्यो चाहिँ जुङ्गेले तान्यो भनेर हेरिरहने फुच्चे भाइ। पक्का हो परेको जुङ्गे होइन होला, देखेको तिमीले?
ढाडमा पनि छ त डल्ले डल
खोइ यिनी त गफाडी छन् के अरे। माछा माछा भ्याकुता भइरहेछ अहिलेसम्म।
किरणको भाइलाई सक्छु भन्छ।
यिनलाई
एकचोटि दुध आउनु भनेर म एक सपमा हानेर लडाइन्छ भन्ने।
दादाहरू के नि त यहाँको। गाह्रो
यो त यहाँ भुङ्गनको डन हो भनेर भनेको छु।
गाह्रो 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 गाह्रो
त्यहाँको चाहिँ अब डन त्यहाँबाट आइज नि त।
पऱ्यो अरे भन्ने सूचना प्राप्त भयो। त्योहरू दुईजनाले एकै ठाउँ थाप्दै हुनुहुन्छ। बाम पऱ्यो अरे होइन, बामले तान्यो अरे भन्ने सूचना चाहिँ। त्यस्तो हातले देखाएर त हुन्न के। ए कति बेला खाइदिइसकेछ त नि, हामी गफ लाएर बस्यो त खाइदिएछ त।
ए आमा, त्यो हराम गरेर चाहिँ यार साला
हामी माछा पर्दैन भन्ने गफ लाएर बसेको त माछाले त उता
ल्याब सोनाइदियो यार त। हो र होइन, भन्नु म छुच्छु त्यहाँ।
ए छडा न डल्लु।
त्यहाँ नहाल के त।
हजुर अघि मैले स्टार्ट गरेको थिएँ त्यसलाई।
ओइ ल यहाँ बाम छ भन्ने प्रारम्भिक निरीक्षण अनुसार, निरीक्षण हो कि निरीक्षण अनुसार बाम छ भन्ने थाहा पाइयो अब।
सूचना प्राप्त भयो। हो र होइन, ल छन्नु त खै।
लोइ लोइ लोइ
कहाँ त्यहीँ हो, देखिए।
जाऊ न तिमी खाजा खराबकै डल्लु जाऊ त। हो यहाँ अब चाहिँ एउटा बाम चाहिँ छ अरे भन्ने एकदम गोप्य सूचनामा आधारित भयो। अब यहीँ कुर्ने कुरो भयो एकछिन। अब म चाहिँ कुर्दिनँ होइन, मलाई त पर्दैन। जे होस् ल यहाँ चाहिँ अब
चारैतिरबाट चाहिँ घेरेर गर्नु।
टक्कसँगले बामलाई ट्र्यापमा पार्ने कार्यक्रम हुँदैछ यहाँ। अब बाम ट्र्यापमा पर्ला कि नपर्ला साथीहरू? बाम बाम
हेलो गाइस, म चाहिँ अब यो चाहिँ लास्ट ठुलो बाम छ, म चाहिँ हालिरहेको
यतापट्टि
ल अब चाहिँ के भन्छ अरे त्यो भोटेलाई साथी भेट्न लाग्छ है बाम, किनभने एकदम मन वचन र कर्मले दत्त चित्त भएर लागिरहन्।
त्यस्तो त्यही छ। म चाहिँ कतापट्टि फकाउँछ
यो कता हाल्दैन
धेरैबाट हो कि एउटा काम
किनभने फुच्चेलाई लगाउनु यहाँ होला,
के यहाँको बाम निस्केला त साथीहरू कमेन्ट गर्न नबिर्सनु होला है त। बाम निक्लेला कि ननिक्लेला भन्ने कुरो हो, अरू भने त्यस्तै हो कि। पुरै बसी बसी हो के अरे बाम थाप्ने, अब पर्छै पर्दैन। यो फेरि थाकेर यसको
किन खाएको के हो?
फेरि यस्तै छ जिन्दगी, थाके थाके
यहाँ पर्छ।
पर्छ के पर्छ थाहा पर्ने सम्भावना प्रबल।
कसले पहिला फुट्ने अब
यहाँ कम्पिटिसन छ है, कसले पहिला बाम तान्ने भनेर। म चाहिँ यहाँको निर्णायक मण्डलमा पर्छु। निर्णायक मण्डलमा म, यता चाहिँ प्रतियोगीहरू, प्रतियोगितामा प्रतिस्पर्धा गर्ने प्रतियोगीहरू तिनजना हुनुहुन्छ यता। ल अब भिडियो के लामो बनाउने, अब बाम परे नपरे नि एकछिनपछि भेटौँ है।
आउने हो र
ल साथीहरू, माछा मार्न आउँदा यस्तो होला सोचेको थिएन। तिनजना आएर 3 घन्टामा 3टा माछा, त्यो पनि हामीले डोनेट हानिदियौँ खोलालाई नै, खान मन लागेन। यस्तो छ अवस्था है। अब
बामको बच्चा हालेर चाहिँ अब माछा थाप्दैछ भन्नु। अब
बामको बच्चा हालेर माछा थाप्दैछौँ यहाँ, पक्कै पर्दैन होला, त्यही पनि थाप्दैछौँ, ठिकै छ अब।
ए पऱ्यो यार।
ल आजको लागि भ्लग यस्तै भयो। अब माछा फिसिङ, माछा जति सबै हिमालतिर गएछन् निम्स दाई मरेपछि त्यही भएर अब माछा जति परेन। अब आजको लागि भ्लग यहीँ इन्ड हान्दिनँ। अब के अन्त, अब माछा परेन है त गाइज। ल, सबैजनालाई bye bye, see you in next vlog है।